मनलाई कसरी कन्ट्रोल गर्ने, के यो सम्भव छ त? तपाईले कोसिस गर्नु भएको छैन त मनलाई कन्ट्रोल गर्न अहिलेसम्म? अवश्य गर्नुभयो होला, कतिपटक गर्नुभयो होला, नेगेटिभ विचारहरू आउँदा कोसिस गर्नुभयो होला, के मन कन्ट्रोल भयो त? कसैको भए पनि होला, कसैको भएन पनि होला, तर के कन्ट्रोल गर्नु समाधान हो त? आज कन्ट्रोल गर्नु, कन्ट्रोल भयो, मानव कन्ट्रोल भयो, सहज भयो, भरे के गर्ने, भोलि के गर्ने? सो मनलाई कन्ट्रोल गर्नु नै पहिलो कुरा त गलत हो। कन्ट्रोल गरेर मनलाई जित्न सकिँदैन, किनभने यो मन पनि तपाईको आफ्नै मन हो, यो छिमेकीको मन त होइन, त्यो विचार छिमेकीको त होइन, साथीको विचार त होइन, त्यो मेरै विचार हो। मैले मैसँग द्वन्द्व छ, पहिले बुझ्नु पर्यो। समस्यालाई जति स्पष्ट बुझ्नुहुन्छ, मनलाई जति स्पष्ट बुझ्नुहुन्छ, मनको स्वभावलाई जति स्पष्ट बुझ्नुहुन्छ, तपाईलाई समाधानको बाटोमा आफै लिएर जानेछ, समाधानको बाटो आफै खुलेर आउनेछ। सो पहिले यहाँ बुझ्नु भने के अरे, हामीले गरेको गल्ती भनेको मनलाई बुझ्ने कोसिसै गरिरहेको छौँ, हामी सिधै कन्ट्रोल गरिरहेको छौँ या समाधान खोजिरहेको छौँ। समाधान खोज्ने क्रममा धेरैजनाले औषधि पनि खाइसक्नुभयो होला, के समाधान भयो त? र यदि समाधान भएको छ भने यो भिडियो तपाईँको लागि होइन, स्क्रोल गर्दा हुन्छ है, औषधि खाएर समाधान भइसकेको लागि। जसले औषधि खाएर पनि स्ट्रगल गरिरहनु भएको छ, समाधान भएको छैन, समस्या भोगिरहनु भएको छ भने चाहिँ भिडियो हेर्नु होला। सो यहाँ हामी कुरा गर्दैछौँ मनको नेचरको बारेमा। मन तपाईले 100 रुपियाँ कमाउनु भयो, मनलाई 2000 चाहियो, 10,000 चाहियो, लाख रुपियाँ चाहियो, त्यो एउटा पोजिटिभ वेबाट पनि उसलाई धेरै चाहिन्छ। मनको स्वभाव हो, उसलाई जे पनि धेरै चाहिन्छ, सन्तुष्ट कहिले पनि हुँदैन मन, अझै चाहियो, अझै चाहियो, अझै हो। त्यसै गरी उसलाई पोजिटिभ वेमा मात्र धेरै चाहिएको छैन, नेगेटिभ वेमा पनि उसले धेरै खोज्छ, नराम्रो कुरा पनि उसले धेरै खोज्छ। कसैले ड्रग युज गर्छ भने सम्झनुहोस् त, त्यो युज गर्नु हानिकारक हो, तर उसले लागु औषध सेवन गरिरहेको हुन्छ, त्यो नराम्रो, तर उसलाई झन् धेरै झन् धेरै चाहिरहेछ, त्यो नराम्रो हो भन्ने थाहा छैन र थाहा छ नि त होइन। सो नेगेटिभ विचार, एउटा विचारले तपाईँलाई दुःख दिइरहेछ भने त्यहाँ अर्को विचार थपिदिन्छ उसले ल्याएर, सानो सानो विचारहरू थपिरहेछ, उसलाई झन् धेरै चाहिरहेछ। सो यहाँनिर मनसँग जुझ्ने भन्दा पनि मनलाई बुझ्ने हो। जस्ट इमेजिन गर्नुहोस्, कल्पना गर्नुहोस् त, तपाईँ जुन घरमा बस्नु भएको छ त्यो घरमा एक्लै सुत्नु भएको छ, आजको राति तपाईँ एक्लै हुनुहुन्छ, जस्ट यो इक्जाम्पल हो, तपाईँ एक्लै सुत्नु भएको छ, घरमा कोही पनि मान्छे छैन, पुरै घर खाली छ, राति ट्याक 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 आवाज आयो, बिउजनु भयो तपाईँ, त्यतिखेर डर लाग्यो, ला के को आवाज आयो, भूतले तर्सायो कि होइन, यस्तो पो भयो कि उस्तो पो भयो कि, पहिले कति अगाडि कसले भनेको कुरा याद आयो, यहाँ त तर्साउँछ अरे भनेको सुनेको थियो होला, त्यो कुरा पनि याद आयो होइन। यसो घडी हेरेको 12 बजे त, बच्चा हुँदाखेरि राति 12 बजे त भूत आउँछ, मध्याह्न राति 12 बजे भूत आउँछ अरे भनेको कता कता सुनेको थियो, त्यो पनि याद आयो, झन् धेरै डर लाग्यो। फेरि याद आयो त्यो घरमा त अस्ति नै लुटेको थियो अरे भनेर, जस्ट इक्जाम्पल, लुटेको थियो त्यो पनि याद आयो, झन् धेरै डर लाग्यो, ला के भयो होइन, चोर सोर आएको हो कि लुट्न आएको हो कि भूते आएको हो कि कहीँ नभएको डर लाग्यो, खुट्टा थरथरी कामिरहेछ डरले होइन, हात जिउ हात कामिरहेछ, एकदमै धेरै डर लाग्यो। र पनि एउटा काम के गर्नुभयो भन्दा एकदमै हिम्मत गरेर तपाईँ बाहिर निस्कनु भयो, एकदमै हिम्मत गरेर बाहिर निस्कनु भयो, खुट्टा कामिरहेछ डरले, मुटु ढुक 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 भइरहेछ, बत्ती बालेर हेर्दा तपाईँले के देख्नुभयो भन्दा एउटा रुखको हाँगो भाँचिएर तपाईँको झ्याल छेउमा आइपुगेको रहेछ र बेला बेलामा हावा चल्दाखेरि त्यो हावाले हल्लाएर त्यो झ्यालमा ट्याक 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 आवाज आउँदो रहेछ। तपाईँले देख्नुभयो कि तपाईँको भूत, तपाईँको चोर सबै देख्नुभयो के को आवाज रहेछ भनेर। अब तपाईँ आउनुभयो, रुमभित्र आउनुभयो, सुत्नुभयो, फेरि त्यही आवाज आइरहेछ, फेरि डर लाग्छ अब तपाईँलाई? सम्झिनुहोस् त। नो, लाग्दैन। किन लाग्दैन? किन त्यो आवाज आएको थियो, किन त्यस्तो भएको थियो तपाईँलाई थाहा छ कि? अब यो अवस्थालाई हेर्नुहोस् त, समय त्यही छ, 10 मिनट तलमाथि होला, परिस्थिति त्यही छ, एभ्रिथिङ सेम छ, त्यही साउन्ड छ, त्यही तपाईँ एक्लै नै हुनुहुन्छ, एभ्रिथिङ सेम छ। 10 मिनट अगाडि कहीँ नभएको डर लागेको छ, 10 मिनट पछाडि डर गयो। यो आउनु र जानुमा के फरक छ? तपाईँले बुझ्नुभयो किन भइरहेछ भनेर कि यहाँनिर ए यो कारणले आवाज आएको रहेछ। अब त्यो कारण नथाहा भइदिएको के हुन्थ्यो? त्यो डरले तपाईँलाई अझै पनि सताउँथ्यो नि त। हो, यसै गरी हामीले मनलाई बुझ्ने हो, मनलाई जित्नु या नियन्त्रण गर्ने एक मात्र विकल्प भनेको मनलाई बुझेर जित्ने हो। सो हामी मनलाई जुझ्न खोज्यौँ, यो आफैसँगको अन्तर्द्वन्द्व हो। मेरो दाहिने हात बलियो कि देब्रे हात बलियो भनेर मैले जुझ्न खोजेँ भने के हुन्छ? ठेल्ने एक प्रकारलाई ठेल्न खोजेँ भने को बलियो? यो त मूर्खता भइहाल्यो नि होइन र? कुन चाहिँ हात बलियो छ, कुन चाहिँ कसले धेरै एक प्रकारलाई ठेल्न सक्छ भनेर त्यो चेक गर्नु भने दुइटै मेरै हात हो नि त। त्यो नेगेटिभ विचार पनि मेरै हो, त्यो पोजिटिभ विचार पनि मेरै हो। त्योसँग द्वन्द्व गर्नु भनेको आफैसँग द्वन्द्व गर्नु, त्यसलाई द्वन्द्व गर्ने हो, त्यसलाई बुझ्ने हो, त्यसलाई स्वीकार्ने हो। नेगेटिभ विचार प्रब्लम होइनन्।
मनमा आउने ती नकारात्मक कुराहरू प्रब्लम होइनन्, प्रब्लम त त्यसलाई लिने हाम्रो तरिका, कसरी रिसिभ गरिरहेको छु। आज तपाईँलाई विचारको समस्या छ भने तपाईँको साथीभाइलाई सोध्नुहोस्, तपाईँको घर परिवारलाई सोध्नुहोस्, जसले यो समस्या भोग्नु भएको छैन उसलाई पनि नेगेटिभ विचार आउँछ, उसको पनि मन बेला बेलामा अतालिन्छ, नचाहिने विचारहरू नचाहिने कुराहरू आइरहेछन्, तर के समस्या भएको छ तिनीहरूलाई छैन, आउँछ जान्छ, फरक कुरा छैन, सहज रूपमा ल्याएछन्। मात्र तपाईँहरूलाई सहज रूपमा लिन नसकेर समस्या आएको। अब समस्या आइसकेपछि समाधान त गर्नै पर्यो। सर मोर डिटेल्सहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ वाट्सएप प्रोफाइलमा नम्बर छ, त्यो वाट्सएप नम्बर हो, त्यसमा म्यासेज गर्न सक्नुहुन्छ।